मैले कति बनाएँ भने 101, 120, 140, 150, 160, 60।
यहाँदेखि यसले के के हाई ह?
हामीले के खाएर भन न।
के खाएको छोरो?
तरुल।
आपी आपी आपी, के खाएको? तरुल कसले दिए? मम्मीले होइन होला। मम्मीको नाम के हो?
बिन्दु।
कसले भन बिन्दु? तिम्रो नाम चाहिँ के हो?
यसरी।
ओए।
जा भन्छ।
भन्दिनँ।
मेरो नाम के हो?
मेरो नाम के हो बेबी?
भन्दिनँ चाहिँ भन्छ फेरि।
मेरो नाम के हो? मलाई थाहा छैन।
यो को हो छोरा? तिमी कोसँग बसे? तिमीसँग बस्ने मान्छेको नाम के हो? हुँ? को? बेबी त तिमी होला नि। यो को हो? यो को हो? हँ? सानीको नाम के हो? हँ? अहिले अहिले बिर्सियो। गायत्री सानी को हो?
पापा दिएपछि मात्रै याद आउँछ उसलाई नाम।
पापा दियो भने याद आउँछ तिमीलाई मेरो नाम? चक्लेट दिन्छु सानले, लाऊ चक्लेट।
चक्लेट खानु हुँदैन।
त्यो गरेर हुँदैन गरे।
ल जाउँ।
आउनुहोस्।
जाउँ, जाउँ,
ल आउनुहोस्, आऊ जाने। तिमी कोसँग?
हिँड्ने त ल हिँड। उता जाने उता।
हेर यसको पारा हेर।
ल हिँड।
तिमी कसको छोरा हो?
भाइ हो भाइ।
कसको छोरा हो तिमी?
तिमी त ज्ञानी हो।
रन्जुको छोरा हो? हँ? हेलो, हाई, यहाँ चाहिँ गरौँ न ल। कसको छोरा हो तिमी? तिम्रो नाम के हो भन्दै बाबु?
यसको नाम चाहिँ राम्रो के?
के?
आयन्स।
म त बिर्से बिर्से गर्छु खालि।
मेरो बिमु राम्रो छ भन्दा राम्रो कन मेरो बिमु।
ओइ। यता फर्की, यता फर्की। यो को? यो को? यो को? को हो यो? भाइ हो? भाइको नाम के हो?
थाहा छैन भन न।
तँलाई के थाहा हुन्छ? तँलाई के थाहा हुन्छ? तँलाई के थाहा हुन्छ? भाइ, मलाई चिने?
घरि।
मलाई चिने? बोल्दै बोल्दैन, मरि काटै बोल्दैन।
कोही बोल्दैन, हिँड छिटो।
आऊ मेरो भाइ, आऊ दिदीसँग आऊ नै।
म गर्छु।
ल, के खेले?
आँखामा भने यत्रो निलो यस्तो क्रिकेट बल थियो, आँखामा लाग्यो है। त्यो भोजेहरूले खेल्दा थियो, हामी सिक्स क्लासमा पढ्थ्यौँ। अनि त्यसपछि हस्पिटलले लिएर जा भनेर हेड सरले पठायो है। अनि त्यसपछि भोजेले मलाई बाटा के भनेको छ, बहिनी तिम्रो मम्मीलाई नभन है, फेरि तिम्रो मम्मी त डेन्जर, घर आएर।
अनि के अरे, केही नि गर्दैनन्, केही नि गर्दैनन्।
अनि अर्कीलाई के 5 रुपियाँको ललिपप किनिदिएको अरे, खुसी भएर नखाइरहेको थियो भनेर। खुसी छ कक्षा पढ्ने मान्छे अब।
छक्का हान्छ।
यो है ल।
कसले हाने छक्का बेबी?
ऋतिक दादाले भन्नु न।
ऋतिक दादाले होइन होला।
हान होइन, म बल जहाँ छ म लिएर आउँछु ल।
ओइ, के हानेको हो र? विमर्शले खेल्छ कि? बिमुले खेल्ने हो कि? हो, चौका हान्ने कि छक्का हान्ने तिमी? छक्का हान्ने, चौका हान्ने। सङ्क्रान्ति आयो, सङ्क्रान्ति, हाम्रो सङ्क्रान्ति। दुइटा लिएर आएको, ए दुइटा भने एउटा त कुकुर रहेछ।
9 है, 9 8 है, 4 9 अनि है।
यो हो हिजो बनाएको चाकु। यो चाकु चाहिँ होइन, यो चाहिँ खोइ गाईले के भन्दै थियो, बार हो। हाम्रो बाले खिचडी बनाउँदैछन्, म यो खाँदैछु आज बिहान बिहान डाइटिङ साइटिङ चै। रचनीले बिहान बिहान मामा घरको रोटी भनेर दिए, यत्रो त कहाँ खान्छ त म। हाम्रो बुवा गोरु दुधा हाल्न जाँदाखेरि परिसक्यो। Thank you Ratan त पनि। यो हो हिजोको चाकु। अनि त्यसपछि के रे गायो?
योलाई चिक्की, यो लड्डु, यो चाकु।
ओके ल, यो हाम्रो होममेड सबै, केही पनि पसलबाट किने छैन भन्दा मतलब बदाम पनि पसला सबै पसलमा किने हो, तर बनाएको चाहिँ घरमा। म तपाईँहरूलाई यो खाएर पनि देखाउँछु है त।
हजुर हजुर। मिठो, मैले बनाएको नि त।
ओहो एक्सप्रेसन
यति दामी छ नि। मिठो है?
बब्बाल।
Thank you. यो हो खिचडी, आजको स्पेसल माघे सङ्क्रान्ति।
के 12 वर्ष
अनि मैले चाहिँ अलिकति तरकारी पनि बनाएको छु, काउली र आलु अनि गेडागुडी हालेर बनाएको छु।
तपाईँ नभएर
यिनीहरूले यत्तिकै हाले छैनन् होला। थाप्नु थाप्नु, हाल्दै हाल्दै ल कान्छी। आज खाने नै सङ्क्रान्तिको घिउ नहुने त किनेर खान्छ।
ए पैसाको
नहुने खाने किनेर त हो नि। ल
गाइज, यो मैले कुकुरलाई खाना दिएको किनभने यो हाम्रो साननानीको साथी हो।
खाएन क्या? मिठो लागेन? मिठो छैन? अहिले तरकारी त डुई डुई खाइरहेको थिइस् त।
तरकारी खान्छ अहिले, तरकारी भात मासु खाएर होला।
खान्छ। चिया खाने? चिया लाउनु। ओ सरकार,
आउँदैन आउँदैन।
उसले आफ्नो ल्यापटप त कसैले छोयो एउटा हातले उचालो भन्दै मेरो ल्यापटप गर्छ, हुटिट्याउ गरेको छ नि।
अनि कहाँ खसाल्छु त्यो ल्यापटप?
है यिनीहरू।
नमस्ते।
नयाँ फोन हो क्या हो?
त नयाँ फोन चाहिन्छ। नमस्ते नि गर्दैन त मामा र आमालाई।
मलाई नयाँ हो।
ओइ नमस्ते नि गर्दैन त मलाई हो।
ओइ नमस्ते। खोइ त।
खैरी, यो हाम्रो खैरीले पकाएको रोटी केही पकाउन आउँदैन, यस्तो रोटी बनाए।
तेरो गाइज हामी बनाउँदैछौँ सेलरोटी माघे सङ्क्रान्ति स्पेसल। अहिले झन्डै यहाँ के भएको भने त्यो तेल भनेर यहाँ हाल्न आँटे मान्छे स्वाहा माघे सङ्क्रान्तिको दिन फेरि। गाइज मैले बनाउनु लाग्छु यहाँ माघे सङ्क्रान्ति स्पेसल। अब यो पक्कु भनौँ, लक्कु भनौँ, टक्कु भनौँ, जे भनौँ एउटै हो। टक्क आगोमा बसेर सफा नगरेर नपोते कति वर्ष भयो थाहा छैन। मैले अहिले चाहिँ ट्याबमा पोतेर गएको थिएँ अनि पोतेर आइन्छ।
त्यस्तो कुरो नि भिडियोमा।
अब यस्तै छ, म पकाउँछु यस्तो दामी बनाएर। गाइज हाम्रो गाईको नास्ता एक्लै,
भात भन्छ के को नास्ता?
मैले यता मासु पकाइसकेँ, यसले आफ्नो भाग छुट्टै पकाएको थियो। फ्रेन्च फ्राई पनि बन्दैछ। फ्रेन्च फ्राई कहिले निकाल्छ त खोइ?
अब 10 मिनट
यसलाई 10 मिनट
दुइटै गरेर 10 मिनट।
पकौडा पनि बनाएछ यता। ओइ
मलाई देखाउनु
गाइज अनि परमेश्वरीका व्रत जम्मै बौलाइसक्यो यहाँ। यो त झन् एक नम्बरको। ओइ चिया दियो ल हो त। गाइज आज यति खायो यति खायो यति खायो,
खै तिमीहरूले मेरो खानेकुरा ल्याइदियो कि
अझै पनि खानेकुरा खोज्दै यो
केही नि खाएन आफूले,
फ्रेन्च फ्राई र त्यहाँ पकौडा बाँकी छ।
नुनै हालेन मलाई त।
यति खायो आज पेट एक महिना डाइटिङ गरेँ होला सकेसम्मको। त्यस्तो वा के डाइटिङ त गरेन पनि, तर जे होस् सम्झे बेला त अलिअलि गरेको थिएँ नि त, केही पनि बाँकी नरहने गरी आज खाइयो। अब भोलिदेखि नखानु पर्ला। मासु खसीको मासुको पक्कु बनाएर यस्तो दामी खाएँ। त्यही हो साथीहरू, मैले आजको लागि भिडियो यतिमै इन्ड गरेँ। माघे सङ्क्रान्तिको यहाँहरूलाई सबैजनालाई शुभकामना। अनि त्यति नै हो। Good night, bye.